महिलाहरूको आर्थिक समृद्धि र व्यक्तित्व विकासको लागि हेर्नै पर्ने कार्यक्रम हामी महिला। नमस्कार, सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सावित्री घिमिरेको तर्फबाट सदाको बसाइमा झैँ आज पनि हामी महिला कार्यक्रम लिएर स्टुडियोमा उपस्थित भइसकेका छौँ। तपाईँहरूको माया, ममता र प्रेरणाले गर्दा आज हामी नयाँ श्रृङ्खलामा आउन सफल भएका छौँ। आज हामी 104 श्रृङ्खलामा आइपुगेका छौँ। यो कार्यक्रम हरेक शुक्रबार साँझ 7 बजे, शनिबार दिउँसो 1 बजे र आइतबार दिउँसो 1 बजे यसै स्टुडियोबाट प्रसारण हुने गर्दछ। यहाँहरूले हेर्दै पनि आइरहनु भएको छ। यो कार्यक्रममा हामीले नेपालमा महिलाको अवस्था, विभिन्न भूगोल र क्षेत्रका महिलाहरूले भोग्नु परेका कठिनाइहरू, महिलाहरूका अनुभवहरू, सङ्घर्ष र सफलताका कथाहरू, महिला सशक्तिकरणका कुरा, समाजका मुद्दाहरू, समुदायका विषयमा विशेष छलफल गर्नेछौँ। त्यसै गरी यस कार्यक्रममा हामीले राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, आध्यात्मिक, साहित्यिक, शैक्षिक, स्वास्थ्य क्षेत्र लगायत हरेक क्षेत्रका सवालहरू उठान गर्ने गर्दछौँ। आशा छ आजको हाम्रो कार्यक्रम यहाँहरूको लागि विशेष रहनेछ, जानकारीमूलक र प्रेरणादायी हुनेछ। त्यसै गरी यसै विषयमा हामी छलफल गर्नको लागि, रोचक सामग्री यहाँ सामु पस्कनको लागि आज हामी एकजना पाहुनालाई यहाँ स्टुडियोमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ पश्चिमाञ्चल ट्रक व्यवसायी सङ्घका उपाध्यक्ष बसन्ती आले। उहाँसँग हामी केही संस्थागत र केही समसामयिक विषयमा अन्तरङ्ग छलफल गर्नेछौँ। दर्शक श्रोताहरू, तपाईँहरू भने हाम्रो कार्यक्रम अवधिभर हामीसँगै रहेर हामीलाई साथ दिनुहोला। कार्यक्रम मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस्, अब हामी पाहुनालाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
के छ हालखबर? सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, सन्चै छु।
अनि यहाँका दिनचर्याहरू कसरी बितेका छन्?
एकदम। म पश्चिमाञ्चल ट्रक यातायात ट्रक समितिको उपाध्यक्ष बसन्ती आले।
हजुर।
अब हामी समितिमा कसरी जोडियो भन्दाखेरि हामी चाहिँ नि ट्रक मेरो भएको हुनाले, मेरो गाडी भएको हुनाले म समितिमा जोडिन गएँ। त्यहाँ धेरै पुरुषहरू छन्, म एउटा महिला, अरू कर्मचारीहरू छन्।
हजुर, हजुर। हजुर।
हामी यसरी चाहिने चुनाव उठेर जानेमा म एउटा महिला, म एउटा महिला भएर त्यहाँ ट्रक भएको हुनाले अनुभव गर्नको लागि म आज 14-15 वर्षै भयो त्यस समितिमा म चाहिने भएको।
हजुर। बसेको, बसेको।
हजुर, मेरो चाहिने 16-17वटा गाडी पनि थियो।
हजुर।
अहिले चाहिने गाडीको स्थिति एकदमै कमजोरी भएको हुनाले, गाडीले नकमाएको हुनाले बेच्दै बेच्दै मेरो 2-3वटा मात्रै गाडी छ। गाडी मैले बेच्दै भएको हुनाले गाडी पहिला राम्रोसित चल्थ्यो। अहिले चाहिँ तपाईँको गाडीले चाहिँ कमाउने स्थिति पनि छैन। तेल बढ्यो 200 रुपियाँ, 234देखि अहिले 222मा आएको छ तेल है।
हजुर, हजुर।
तेल गरेर इन्डियामा तेल सस्तो भएको हुनाले इन्डियाको गाडीले सबै माल बोकिदिन्छ। र एउटा कुरा के छ भने ओभरलोड, इन्डियन गाडीले ओभरलोड बोकेको हुनाले म चाहिँ नि रूपन्देहीको सेक्टर उपाध्यक्ष भएको हुनाले म धेरै पालि चाहिँ नि म सिडिओ साहबहरूसँग, ट्रफीहरूसँग म बैठक पनि बसेँ।
हजुर। हजुर, हजुर।
मैले यो ओभरलोडको लागि चाहिँ नि मैले धेरै अनुरोध पनि गरेँ। इन्डियन गाडीको ओभरलोड हामी अझै रोक्न सकिएको छैन। इन्डियन गाडीले चाहिँ नि सस्तो तेल हालेर ओभरलोड हालेर बाटोमा मार परेर हाम्रो नेपाली गाडीलाई चाहिँ नि हामीले चाहिँ नि एकदम ओभरलोड रोकेका छौँ, जान दिएको छैनौँ। बाटोको स्थिति, पुलको स्थिति खतम छ, केही राम्रो छैन। पुल भाँचिएर बाटो स्थिति सबै खतम भएर हामीले ओभरलोड चाहिँ नि कन्ट्रोल गरौँ भन्दाखेरि चाहिँ नि यो कन्ट्रोल भएको छैन, कन्ट्रोलै भएको छैन। त्यस कारणले र हाम्रो नेपाली गाडीले चाहिँ नि अहिलेको स्थितिमा तेल बढेर हाम्रो चाहिँ नि कमाइ र पैसा भनेको कुरा हाम्रो बचेको छैन।
हजुर।
ट्रकपट्टि बचेको पनि छैन। इन्डियामा तपाईँको तेल सस्तो, अब नेपालमा महँगो। त्यस कारणले इन्डियन गाडी गुडाको हाम्रो भनाइ के भने इन्डियापट्टि भैरुवा समेत मात्रै ट्रक आउने, त्यसपछि उता चाहिँ नि ओभरलोड लान नपाउने, गाडी यहीँ अनलोड हुन पायो भने नेपाली गाडीको केही राय हुन्छ, केही सहयोग हुन्छ, केही राम्रो हुन्छ भन्ने हामी ठुलो निकासमा छौँ।
हजुर, हजुर। हजुर।
यो गर्दा गर्दा हामी सरकारसँग पनि हामी धेरै पालि चुनौती गऱ्यौँ। एउटा कुरा सरकारले दिएको भाडा पनि हामी लिन सकेनौँ गाडीसँग।
हजुर, हजुर। हजुर, हजुर।
हामीले व्यवसायीहरूले गाडी तुरुन्तै लिने हो नि, व्यवसायीहरूले तुरुन्तै सेन्डिकेट लगायो भनेर हामीसँग विरोधी हुन्छन्।
हजुर।
त्यस कारणले चाहिँ नि हामी चाहिँ नि भाडा लिन राज्यसँग सकेकै छैनौँ। राज्यले तोकेको भाडा पनि हामी लिन सकेका छैनौँ। त्यस कारणले चाहिँ नि मैले के भन्न चाहन्छु भने ओभरलोड रोक्ने,
ओभरलोड नगर्ने, नगर्ने।
ओभरलोड नगर्ने, ओभरलोड नगर्ने। इन्डियन गाडीलाई मात्रै होइन, नेपालको गाडी, इन्डियन गाडी, कुनै गाडीले पनि ओभरलोड लान नपाउने। अहिले त्यसको लागि ओभरलोडको लागि चाहिँ नि रोकिन्छ भनिन्छ, रोकिन्न।
हजुर हजुर।
हरेक पालि हामी मिटिङ बसिन्छ, रोकिन्छ भनेर रोकिन्छ। हामी भन्सारमा पनि धेरै पालि चेकअप गऱ्यौँ, चेक इन गऱ्यौँ, हामी भन्सारमा गऱ्यौँ।
तपाईँ यो उसमा जोडिसकेपछि, जस्तै ट्रक व्यवसायमा जोडिसकेपछिको तपाईँको अनुभव बताउनुहोस् न।
अनुभव, मेरो अनुभव के भने, मेरो अनुभव त यो समितिमा जोडिएपछि मलाई पहिला चाहिँ नि राम्रो थियो, मेरो गाडीले कमाएको थियो। म यस व्यवसाय यस ट्रक समितिमा म जोडिएको हजुरको 20-25 वर्षै भयो।
कहिले जोडिनु भयो नि यहाँ? 20-25 वर्ष भयो। त्यहाँभन्दा पहिला के गर्नुहुन्थ्यो हजुरले?
यहाँभन्दा पहिला मेरो श्रीमानले गाडी नै चलाउनुहुन्थ्यो, ट्रक नै थियो मेरो।
हजुर,
ट्रक भएको हुनाले म यसमा जोडिएको,
ट्रक भएर श्रीमानले गाडी चलाएको भएर तपाईँ पनि त्यही जोडिनु भयो।
जोडिएको हजुर, जोडिएको।
अनुभव बताउनुहोस्, तिता मिठा अनुभूतिहरू, यसमा जोडिँदा काम गर्दा कस्तो खालको अनुभूति भयो, के के चुनौती आए बताउनुहोस् न।
यसमा त जोडिँदाखेरि मलाई के भयो भने हाम्रो समितिले चाहिँ नि हाम्रो दुर्घटना भयो भने, हाम्रो केही भयो भने हामीलाई सहयोग गर्ने, हामीलाई हेर्ने गरेको हुनाले मलाई मन परेर म यस समितिमा जोडिएँ।
ए, कति कति सहयोग गर्छ नि राज्यले दुर्घटना भयो भने?
हाम्रो दुर्घटना गाडीले चालकले, हजुर,
दुर्घटना भयो भने राज्यले कति सहयोग गर्छ?
राज्यले चाहिँ तपाईँको चाहिँ जस्तो हामी बिमा गरेको हुन्छौँ है, बिमा गरेको हामी छुट्टै पाउँछौँ, बिमैपट्टि पाउँछौँ, र समितिले गर्ने सहयोग चाहिँ तपाईँको चाहिने हामीलाई चाहिने कति भएछ घटना, त्यसको चाहिने हामी गाडी मालिकलाई कम्ती लागेर उहाँहरूले सहयोग हामीलाई गरेको भएको हुनाले
हजुर। घटनास्थलमा कस्तो खालको प्रकृतिको घटना घट्यो त्यही अनुसारको रकम बुझाउने हो कि तपाईँले के गर्ने?
बुझ। त्यो घटना घटेको रकम त अब हाम्रो मान्छे मऱ्यो भने हाम्रो बिमा छँदैछ, बिमापट्टि पाइन्छ हाम्रो।
हजुर। जस्तै मान्छे मऱ्यो, जस्तै तपाईँहरूले कतिपय घटनाहरू अब मैले ठ्याक्कै यही मान्छेले यस्तो गर्यो नभनौँ, जानी जानी कसैले पनि घटना घटाउँदैन।
गर्दैन गर्दैन गर्दैन।
अब हामी यही ट्रकको व्यवसायको सम्बन्धी कुराकानी गरिरहेका छौँ होइन।
हजुर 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 हजुर, हो, एकदम एकदम
यो हामी महिला कार्यक्रममा हामीले आफ्ना कुराहरू गुनासा सेयर गर्ने, तपाईँले आफ्नो गुनासा सेयर गर्ने, मैले तपाईँलाई सोध्ने, अब दर्शक श्रोताहरूले ट्रक व्यवसाय सम्बन्धी जानकारीहरू उहाँहरूले हासिल गर्ने कार्यक्रम हो।
एकदम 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 हो, हजुर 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 हजुर, एकदम एकदम।
त्यसैले खुलेर आफ्नो मनमा लागेका कुरा बताइदिनु होला। जस्तै कतिपय केसहरूमा ट्रकहरूले सामान्य घाइते भएको बिरामीलाई, व्यक्तिलाई पनि ब्याक गरेर किचेर मार्छ भन्ने खालको हामी त्यस्तो सुनेका पनि छौँ होइन।
त्यो गर्दैनन्,
कतिको यो भ्रम हो, कतिको यसमा कतिको सत्यता छ बताइदिनुहोस् न।
त्यो भरम हो, त्यो चाहिँ नि गर्दैनन्।
हजुर
गाडी चलाउने स्वयं मेरो श्रीमानले पनि चलाउनु भएको हुनाले, मलाई अनुभव भएको हुनाले त्यो चाहिँ नि कहिले पनि गाडी चालकले चाहिँ नि जानेर बुझेर त्यस्तो काम गर्दैन।
हजुर हजुर हजुर
यो अन्जानमा झुक्किएर हुने कुरा हो, कुनै रिसिबी कुनै केही हुँदै हुन्न गाडीवालाको, अनि त्यस्तो गर्ने पर्ने कारण पनि छैन, त्यो गर्दा पनि गर्दैन। यो चाहिँ नि अचानकमा भवितव्य हुने कुरा हो।
हजुर।
यो भवितव्य हुने कुरालाई चाहिँ नि यसरी चाहिँ नि कहिले पनि गाडी चालकले चाहिँ नि चलाउने, एउटा मजुरी गरेर खाने व्यक्तिले, एउटा मजुरी गरी खाने व्यवसायीले त्यस्तो चाहिँ नि घटना चाहिँ नि गर्छ भनेर गर्दैन, राख्दैन।
घटाउँदैन, घटाउने नियत राख्दैन। जस्तै बाई the way अब हिँडाल्दा हिँडाल्दै संयोगवश उसले तर्काउँदा तर्काउँदै उसले घटना घटाउँदिनँ भन्दा पनि यस्तो ठोकिएर घटना घट्यो भने अब त्यो बिरामीलाई उपचार व्यवस्था के छ त?
हजुर हजुर, घट्यो भने व्यवसाय हाम्रो समितिले गर्छ।
हजुर, समितिले गर्छ।
हाम्रो समितिपट्टि त्यसलाई चाहिँ नि झुक्किएर गरेको अचानकमा भएको घटनालाई हामी पुलिस रिपोर्ट बुझ्छौँ, हामी सबै बुझ्छौँ।
हजुर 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 हजुर।
त्यहाँ बुझेर चाहिँ नि हाम्रो समितिले चाहिँ नि दबाई पानी सबै गर्छ, गरिदिन्छ।
समितिले दबाई पानी गर्छ। बाई the way मान्छे मऱ्यो घटनास्थलमै भने अब त्यसको उपचार के छ, के दिन्छ राज्य?
मान्छे मऱ्यो भने हाम्रो पोलिसै हुन्छ। हजुर, हाम्रो पोलिसी कस्तो भने बिमा पोलिसी हुन्छ, हाम्रो बिमा गरेको हुन्छ।
हजुर, कस्तो छ पोलिसी? हजुर हजुर।
बिमा पोलिसीपट्टि हामीले चाहिँ नि
पीडितलाई के व्यवस्था छ फेरि? पीडित पक्ष जस्तै मृतकको परिवारलाई के व्यवस्था छ?
5 लाख रुपियाँ दिने, 5 लाख रुपियाँ दिने।
5 लाख रुपियाँ, 5 लाख रुपियाँ दिएपछि आफू त्यो जेल चलान हुने सोधपुछको लागि कतै लैजाँदैन, जानी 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 गर्ने कुरो भएन।
हजुर हजुर हजुर, हुन्न, जानी जानी होइन, झुक्किएर भव्य तव्य हामी पुलिस रिपोर्ट बुझ्छौँ, हामी त्यहाँ घटनाको सबै कुरा बुझ्छौँ, बुझेर हामी सबै गरेर अनि हामी चाहिँ नि समिति गएर हामीले चाहिँ सबै गरेर हाम्रो चाहिँ नि पोलिसी, बिमा पोलिसी हुन्छ हाम्रो बिमाको।
हजुर हजुर हजुर।
अनि हामी 5 लाख रुपियाँ उयो गरेर हामी अदालतपट्टि हामी चाहिँ नि छुट्छ।
हजुर, छुट हुन्छ।
हजुर हजुर हजुर।
अब यो ट्रक व्यवसाय कस्तो खालको पेसा हो? अब अहिले नेपालमा ट्रकका मोडलहरू कस्ता कस्ता छन्? अब सुरुमा ट्रक व्यवसाय गर्ने व्यक्तिले कुन मोडेल किन्ने भन्ने कुरा कसरी थाहा पाउने? कुन मोडेलको ट्रक व्यवसाय गर्दाखेरि कतिको फाइदा हुन्छ, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
ए, अब त ट्रक त अब नयाँ किन्दा फाइदा हुने हो तपाईँको, होइन?
हजुर।
अहिले 2000 यो 25
26,
26कै किन्दा, तर हामी चाहिँ 26को किनेर हामीले अहिले लगानी उठाउने स्थिति छैन।
हजुर।
त्यस कारणले चाहिँ नि हामी पुरानै गाडी राखेर पुरानै गाडी सञ्चालन गरेका छौँ।
होइन, हजुरहरूले गर्नुभएको छ। यसमा चाहिँ कस्तो खालको गाडी किन्दा फाइदा, बढी फाइदा हुन्छ भन्न खोजेको मैले।
ए कस्तो खाले भन्दाखेरि त अब हामीले मोडलको कुरा छ, 16, 17, 18, 19, 20 गाडी किन्दाखेरि पनि अब चालकको भरमा हुन्छ।
मोडेलका कुरा, ट्रक कस्तो मोडल छन्? हजुर हजुर हजुर।
चालक राम्रो चलाइदियो र राम्रोसँग उयो गरिदियो भने होइन घट
कति त्यो टायरहरू कति पाङ्ग्रेसम्म हुन्छ ट्रकहरू?
तपाईँको 14 पाङ्ग्रे पनि हुन्छ, धेरै चाहिने 12 हुन्छ, 12 10
हजुर। सबभन्दा धेरै कति पाङ्ग्रे हुन्छ?
12।
12 पाङ्ग्रे हुन्छ।
हजुर हजुर,
अब त्यो 12 पाङ्ग्रा धेरै हुँदाखेरि के फाइदा हुन्छ त ट्रकमा?
12 पाङ्ग्रेले 21 टन लान पाउँछ।
21 टन लान पाउँछ।
हजुर, 17 के अरे 10 चक्केले 17 टन लान पाउँछ।
हजुर हजुर।
तपाईँको 14 चक्केले
21 25 टन लान पाउँछ।
25 टन लान पाउँछ। हजुर, लान पाउँछ। त्यसकारण जति टन ओभर लयो त्यति पैसा बढ्ने हो तपाईँको।
हो हो।
जस्तो 10 टनको 30,000 छ भने 20 टनको त तपाईँको त 60,000 भयो होइन।
हजुर। 60,000 भयो। हजुर।
अनि 21 टन
म्याक्सिमम् सबभन्दा धेरै टन भनेको 25 टन।
25 टन लान पाइन्न, पाइन्न पाइन्न पाइन्न, लान पाइन्न।
25 टनभन्दा बढी लान पाइँदैन, लोड बढी लान पाइँदैन, लान त्यहाँभन्दा लान पाइँदैन।
14 चक्केले लान हाम्रो।
14 चक्केले 25 टन, 12 चक्केले
हजुर, 12 चक्केले तपाईँको 21 टन।
21 टन।
हजुर
अब सबभन्दा बढी भनेको 25 टन, त्यहाँभन्दा बढी लान पाइँदैन।
हजुर हजुर, लान पाइन्न पाइन्न।
त्यहाँभन्दा बढी लग्यो भने कारवाही हुन्छ।
त्यहाँभन्दा बढी लग्यो भने हामी जरिवाना,
बढी लगेर घटना घट्यो भने के हुन्छ?
हामी बढी लएर घट्टा घटी हामी समितिले हेर्दैनौँ।
समितिले हेर्दैन, त्यही चालकै जवाफदेही हुन पर्यो।
हजुर, हुनु पर्यो। बढी लान हामी दिँदा पनि दिन्नौँ, चेक इन गर्छौँ।
चालकै जवाफ। हजुर हजुर
हामी नेपाली गाडीलाई बढी लान नदिएर हामीले चाहिने उसको चलानी हेरेर चेक गरेर बढी चाहिँ नलानु भनेर हामी बढी चाहिने हामी रोकेका छौँ, रोकेका छौँ।
हजुर हजुर। रोक्नुभएको छ। यस्तो केसमा समितिको निर्णय कार्यान्वयन हुँदैन भन्ने पनि छ। जस्तै यस्तो केसमा कि जस्तै बढी चालकहरूले बढी लए, अब 12 चक्केले 21 टनभन्दा बढी लैजान सामानहरू ओसार पसार गर्न पाइँदैन भन्ने नियममा छ।
हजुर, नियममा छ।
12 चक्केले 25 टन लयो, 25 टन लयो, यस्तो घटना ओभरलोड भएर घटना घट्यो भनेदेखि समितिको कुरा व्यवस्थापनको कुरामा कुरै सुनिँदैन, व्यवस्थापनलाई आरोप लगाइन्छ भन्ने धारणा छ।
हजुर हजुर,
यस्तोमा कि व्यवस्थापनकै कमजोरी हो भन्ने खालको छ नि, यसमा तपाईँको विचार के छ?
हामी समितिले चाहिने एक लानै दिन्नौँ।
हजुर
दोस्रो कुरा लगेको थाहा पायो भने हामी त्यस्तालाई चाहिने हामी चाहिने हाम्रो समितिबाट हामी त्यो आउट गर्छौँ, आउट गर्छौँ, हामी लान दिन्न।
हजुर। आउट गरिन्छ, त्यस्तालाई कारवाही हुन्छ त्यो कारवाही।
कारबाही हुन्छ, हामी कारबाही गर्छौँ, हामी लान दिन्नौँ।
हजुर
अहिलेसम्म हामी 25 टन बोकाएको पनि छैनौँ, बोक्न दिँदैनौँ।
हजुर
इन्डियन गाडी बाहेक इन्डियन गाडीले बोकेकै छ।
हजुर
हामी नेपाली गाडीलाई चाहिने हाम्रो पश्चिम अञ्चलमा दर्ता भएको गाडीलाई हामी टन लान चाहिने हामीले रोक्छौँ। अरू गाडीलाई पनि हामीले टन नलानुहोस् तपाईँहरूले, बाटोको स्थिति र अहिले स्थिति यस्तो छ भनेर हामी बारम्बार ट्रफीसँग पनि हामी बारम्बार मिटिङ बसेर यो टन रोक्न पर्यो भन्ने विषयमा हामी बारम्बार मिटिङ बसेका छौँ।
हजुर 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 हजुर। अब जस्तै बाटोमा हिँड्दा चेक जाँच पुलिसहरूसँग, पुलिस प्रशासनसित मिलेर पनि काम गर्छन् ट्रक व्यवसायीहरूले भन्ने सुनिन्छ, आरोप छ।
हजुर,
यसमा तपाईँले के भन्न चाहनुहुन्छ?
त्यो आरोप लगाएको हो, आरोप केही मिलेको छैन, केही छैन त्यसमा।
अब जस्तै नेपाल भारत ढुवानीमा, जस्तै नेपाल भारत ढुवानी सम्बन्धमा अब फरक देशको भयो नि त ढुवानी, आफ्नै देशको त फरक पर्छ होइन, आफ्नो देशमा त सहज हुन्छ।
हजुर, ढुवानी फरक भयो भएन, फरक पऱ्यो।
अब नेपाल भारत ढुवानी सेवामा ट्रक व्यवसायीहरूले गर्दाखेरि, ढुवानी गर्दाखेरि, सामान ओसार पसार गर्दाखेरि कस्ता खालका समस्याहरू आइपर्छन् बताइदिनुहोस् न अलिकति।
हजुर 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 हजुर, नेपाली गाडीले
नेपाली गाडी भारतबाट सामान लोड गरेर अरू अरू ठाउँमा लैजाँदाखेरि, नेपालका विभिन्न ठाउँमा लैजाँदा, इन्डियाबाट सामान लिएर नेपालका विभिन्न ठाउँमा लैजाँदाखेरि अब ती नेपाली गाडीहरूलाई, चालकहरूलाई कस्ता खालका समस्याहरू आइपर्छन् अलिकति बताइदिनु।
हाम्रो गाडी सुनौली पारीबाट पनि लोड हुन्छ, इन्डियाबाट पनि लोड हुन्छ, हाम्रो टन त्यति नै लोड हुन्छ।
हजुर हजुर।
भन्सार भएर चाहिँ नि हाम्रो गाडी जान्छ, खाली हुन्छ, हाम्रो गाडीलाई केही समस्या परेको छैन, समस्या परेको छैन।
समस्या परेको छैन। अब त्यहाँको पुलिसले चेक जाँच गर्दाखेरि निश्चित टन के भनौँ न, जति तोकेको त्यही मात्रा मात्रै ल्यायो भने चोरी छली लिएर आउने त्यस्तो भयो भने समस्या हुन्छ होइन?
हजुर, समस्या हुन्छ हुन्छ हुन्छ, हुन्न।
हुन्छ। त्यस्तो भएन भने समस्या हुँदैन।
चोरी चकाइती चाहिँ नि हाम्रो हामी पश्चिमाञ्चल ट्रक समितिको चोरी चकाइती हाम्रो भएको छैन र ट्रफीहरूले पनि त्यस्तो गरेको छैनन् है।
हजुर हजुर
उहाँहरूले पनि चेक इन गर्नु भएकै छ, बसेर चेक इन गर्नु भएको छ। हामी अनुरोध एउटा के छ भने लोड गाडी रोक्नु, लोड गाडी चाहिने इन्डियन गाडीलाई चाहिने अनलोड गर्न पायो भने हाम्रो नेपाली गाडीलाई केही सहयोग हुन्छ भन्ने कुरा हामी राख्छौँ।
हजुर। ए हजुर,
हाम्रो त्यहाँ चाहिँ उनीहरूसँग मिलेर यताउति हाम्रो केही छैन, त्यस्तो सम्झौता छैन, त्यस्तो सम्झौता केही छैन, छैन छैन।
मिलेर सामानहरू यसरी राखौँ भने त्यस्तो खालको छैन। कतिपय आरोपहरू छन् नि त त्यस्तो।
आरोप छ, त्यो आरोप लगाउनेले लगाएको हो, आरोप केही छैन, उहाँ हाम्रो केही आरोप छैन।
हजुर हजुर
उहाँहरूले पनि चेकिङ गर्नुपर्छ, ओभरलोड लान पाउँदैन, नलानुस् भनेर उहाँहरूले पनि बारम्बार चेक गर्नु भएको छ, उहाँहरूले पनि चेक गर्नु भएको छ, चलानी हेर्नु भएको छ है, ओभरलोड नलाने भनेर चेक गर्नु भएको छ।
हजुर हजुर। अब हजुर महिला हुनुहुन्छ, सशक्त महिला हुनुहुन्छ, एउटा महिला भएर पनि ट्रक व्यवसाय जस्तो पेसामा संलग्न हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
अब महिलाहरूलाई यसरी ट्रक यो व्यवसायमा लागेर काम गर्न कतिको सजिलो, कतिको सहजता छ, अलिकति बताइदिनुहोस् न।
मैले सबैलाई के भन्छु भने गाडी भएको चालकहरू सबैलाई आफ्नो मर्का बुझेर, आफ्नो उयो बुझेर, अब पेसा हाम्रो गाडीमै लाग्यो, गाडीमा लागेको हुनाले हामी यस संस्था यस समितिमा लाग्यो।
हजुर हजुर
त्यस कारणले महिला दिदीबहिनीलाई पनि हजुरहरूको गाडी यति राख्नु भएको छ भने यस संस्थामा जोडिनुहोस् भन्न चाहन्छु मैले।
हजुर, भन ट्रक व्यवसायमा लाग्नुहोस् भन्नुहुन्छ।
हजुर, लाग्नुहोस् भन्छु।
यो ट्रक व्यवसायमा लाग्नाले फाइदा के हुन्छ त? ट्रक, गाडी, भ्यान, जिप, अब अरू अरू छन् नि त साधनहरू त, किया छ, कतिको साधनहरू छन्।
फाइदा हजुर,
तपाईँहरूले यो ट्रकै रोज्नुको कारण के हो? यसबाट कति के फाइदा हुन्छ? उनीहरू गाडीको तुलनामा ट्रकबाट के फाइदा हुन्छ, अलिकति बताइदिनुहोस् न।
ट्रकपति त तपाईँको यहाँ पनि काठमाडौँ माल लैजान्छ, नेपालैभरि भनौँ, अब नेपाल अरू राज्यभरि माल लैजाँदाखेरि हाम्रो है चालकलाई ती दिएर पनि हाम्रो पहिला तेल नबढ्दाको कुरा गर्छु है मैले, अहिले तेल बढ्दाको होइन, तेल नबढ्दाखेरि हामीलाई चाहिने महिनामा चाहिने 1.5 लाख 2 लाख रुपियाँ हामीलाई फाइदा भइरहन्थ्यो, गाडीले कमाउँथ्यो है।
हजुर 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 हजुर
अहिले तेल बढेको हुनाले एकछिन तेल बढेको त धेरै त भएको छैन है, यो तेल बढेको हुनाले हाम्रो चाहिने अहिले कमाइ एकदम घट्या छ है।
हजुर,
त्यस कारणले हाम्रो व्यवसाय चाहिने मेरो श्रीमान यसैमा लाग्नु भएको हुनाले अब म एउटा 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 व्यवसाय एउटा एउटा ऊ त समात्नै पर्यो, समात्नै पर्यो।
समात्नै पर्यो।
त्यस कारणले म जोड्न पर्यो, त्यसको लागि चाहिने म चाहिने यसमा चाहिने जोडिएको यसमा।
हातमुख जोड्ने आर्थिक बाटो त खोज्नै पर्यो, खोज्नै पर्यो। अँ जोडिनु हो, जोडिनु हो। महिला भए पनि हिम्मतिली महिला हुनुहुँदो रहेछ।
हजुर एकदम सबै पुरुषै सबै छन्।
आँट गर्नुभयो। तपाईँले गाडी चलाउनुहुन्छ कि नै?
मैले गाडी चलाउँदैन।
गाडी चलाउनुहुन्न। गाडी चलाउने ट्रक चालकहरू महिलाहरू पनि हुनुहुन्छ नेपालमा?
महिला पहिला हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, अहिले हुनुहुन्न।
अहिले हुनुहुन्न। महिलाहरूलाई गाडी चालकमा त असजिलो छ होला नि त काम गर्नु।
पहिला पहिला मैले उ गर्दाखेरि म यस संस्थामा जोडिएको धेरै नै भयो तपाईँको।
हजुर हजुर हजुर
म यस संस्थामा चाहिने म चाहिने पहिला उप अध्यक्ष खाएँ 2 वर्ष, त्यसपछि छोडेँ, फेरि सल्लाहकारमा लगेँ मलाई उनीहरूले, सल्लाहकारमा धेरै बसेँ।
हजुर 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 हजुर
गर्दाखेरि म चाहिने 16-17 वर्षै भयो यस संस्थामा जोडिएको हजुर जोडिएको।
जोडिएको जोडिएको।
त्यस कारणले मलाई चाहिने पश्चिमाञ्चल ट्रकले पनि दिदी तपाईँ एकजना बसिदियो भने समितिमा राम्रो हुन्छ, एकदम उयो हुन्छ, हामीलाई तपाईँ एकजना बस्नै पर्छ दिदी भने मैले अरूलाई पनि बस्नुहोस् भन्दाखेरि उहाँहरू सामेलै हुनुहुन्न, बस्नै चाहनुहुन्न है।
हजुर, समितिमा बसिदिनु। हजुर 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 हजुर
सबै महिला भएर यी जसले जे काम जानेछ त्यही काम गर्ने हो होइन।
हो हो, आफ्नो आफ्नो सिप बेचेर खाने त त्यही गर्ने हो नि।
अब हामी ट्रकमा आफ्नो सिपले जे जान्ने छ त्यही जान्ने हो। त्यस कारणले म यस समितिमा भिजेको हुनाले, यस समितिमा मलाई धेरै अनुभव भएको हुनाले यस ट्रक यसमा म चाहिने जोडिएको, हातमुख जोड्नलाई पनि आफ्नो
हजुर हजुर हजुर। अब हजुरको कति चक्के गाडी छ?
मेरो 12 चक्के
12 चक्के छ। 12 चक्के र 14 चक्के गाडीमा कतिको फरक हुन्छ? कति कति पर्छ? 12 चक्केलाई कति पर्छ, 14 चक्कालाई कति पर्छ?
तपाईँको नयाँको
नयाँको।
तुलनामा त धेरै पर्छ, तपाईँको 60-70 लाख जति पर्छ नयाँलाई है, 70-75 लाख।
हजुर, नयाँलाई। हजुर, सेकेन्ड ह्यान्ड पुरानो
सेकेन्ड ह्यान्डलाई चाहिँ तपाईँको 20-25
सेकेन्ड ह्यान्डलाई 20-25 पर्छ।
20-25।
कस्तोलाई हामी सेकेन्ड ह्यान्ड भन्ने त? कति वर्ष चलाएकोलाई सेकेन्ड ह्यान्ड भन्ने?
हामी कस्तोलाई हामीले तपाईँको अब 16, 17, 15 मोडलकोलाई सेकेन्ड ह्यान्ड भनिन्छ नि।
हजुर, सबभन्दा राम्रो मोडल कति हो?
तपाईँको सबभन्दा राम्रो त अहिले 26 होइन, 26कै भयो, 26ै हो, 26को मोडल हो,
26, 2026, 26 हो सबभन्दा राम्रो 26 मोडल हो। अहिले 15-16को मोडललाई सेकेन्ड ह्यान्ड भनिन्छ, सेकेन्ड ह्यान्ड भनिन्छ, सेकेन्ड ह्यान्ड भनिन्छ।
सेकेन्ड ह्यान्डै हो त्यो त, सेकेन्ड हो हजुर। अहिले चाहिने स्थिति नभएको हुनाले हामीले चाहिने पुरानै गाडी चाहिने सञ्चालन गरिराखेका छौँ, अहिले कमाइ पनि छैन।
हजुर हजुर हजुर। जस्तै 25 टन 12 चक्के भन्नुभयो, 21 टन बोक्छ तपाईँको गाडीले, 21 टन बोक्छ।
मेरो गाडीले 21 टन बोक्छ
जस्तै तपाईँ सुनौलीदेखि अब नेपालको कुन कुन ठाउँमा जान्छ तपाईँको गाडी?
हजुर। मेरो नेपालको प्रत्येक ठाउँमा जान्छ तपाईँको, जहाँ जहाँ गाडी जान्छ त्यहीँ त्यहीँ जान्छ, जान्छ वीरगन्ज, काठमाडौँ, पोखरा जान्छ जान्छ।
हजुर, वीरगन्ज, काठमाडौँ र नेपाल अधिराज्यभरि जान्छ, नेपाल अधिराज्यभरि जान्छ। तपाईँको श्रीमानले चलाउनुहुन्छ गाडी?
श्रीमानले चलाउनुहुन्न अहिले, अहिले चालक चलाइन्छ हजुर हजुर।
चलाउनु चालक छन्। चालक राखेर काम गर्न लाग्यो कति वर्ष भयो?
चालक राखेर काम गर्न लाग्यो मैले तपाईँको 6-7 वर्षै भयो होला हजुर हजुर, भयो भयो।
6-7 वर्ष हो। अब जस्तै ओभरलोड कतिपय केसमा ओभरलोड गरेर गाडी चलाइरहँदाखेरि कन्ट्रोलभन्दा बाहिर हुन्छ, यस्तोमा एक्सिडेन्ट हुने घटना घट्ने सम्भावना हुन्छ भन्ने पनि आरोप छ नि त, तपाईँहरूलाई छ नि त आरोप।
हजुर, आरोप छ, आरोप छ, आरोप छ।
यो आरोपलाई तपाईँले कसरी चिरफार गर्न चाहनुहुन्छ?
यो आरोपलाई चाहिने मान्छेले जे पनि भन्छन्, जस्तो पनि भन्छन्, यो आरोप चाहिने लगाउने झुट्टै हो मान्छेहरूले।
हजुर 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 हजुर
यो आरोप चाहिने धेरै टन बोकेर यस्तो गर्यो भने हामी समितिले चाहिने धेरै टन बोक्न पनि दिँदैनौँ, दिनेलाई कारवाही गर्छौँ हामी, समितिभित्रै कारवाही गर्छौँ हामीले।
हजुर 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 हजुर।
यो चाहिने झुट्टै कुरा हो, यो होइन, धेरै होइन।
त्यो होइन। अब जस्तै लामो दूरीको चालकको लागि सुरक्षा, आराम, बिमाको कुरा के के छ व्यवस्था बताइदिनुहोस् न।
अब सुरक्षा बिमा त उहाँहरूले गाडी लिएर जानुहुन्छ। अब काठमाडौँ जान 3 दिन 4 दिन लाग्छ, उहाँहरूले बाटोमा उयो गर्नुहुन्छ।
हजुर हजुर लाग्छ। अब लोडवाला गाडी।
पार्किङको समस्या पनि छैन हामीलाई, असुविधा छ।
हजुर हजुर हजुर।
काठमाडौँ गयो अब ट्रफीलाई छ, पार्किङको समस्या छ, पार्किङको समस्या छ।
पार्किङको समस्या छ, समस्या छ। अनि अरू के के समस्या छ?
अब काठमाडौँ गयो तपाईँको, अब ट्रफीले बाटोमा गाडीको चिट काटिदिनुहुन्छ, अब ठाम छैन।
हजुर। चिट किन काट्नुहुन्छ त?
अब तपाईँको किन गाडी यहाँ रोक्यो भनेर पार्किङ छैन, छैन, व्यवस्था छैन।
पार्किङ व्यवस्था छैन। हजुर हजुर हजुर
पार्किङ नभएको हुनाले चाहिने है चालकलाई त्यही दुःख छ, अरू दुःख होइन। चालकलाई चाहिने पार्किङ एउटा काठमाडौँमा भएको भए पार्किङमा लगेर गाडी राखिदिन्थ्यो होइन।
हजुर।
पार्किङले गर्दाखेरि काठमाडौँमा समस्या छ।
अब हामी त्यहाँ यहाँ नजिकै हाम्रो बोर्डर साइड छ होइन, हामीले त्यहाँ बोर्डर साइडमा गएर जाँदाखेरि ट्रकहरू सुनौलीदेखि यो भैरवा आँखा हस्पिटलसम्म पुरै रोकिएको देखिन्छ कि ट्रकहरू किन त्यसरी रोकिन्छ, रोकिनुको कारण के हो बताइदिनुहोस् न।
हजुर हजुर। रोकिनेको कारण त तपाईँले हामीले बाटोमा नरोक भनेर हामीले धेरै निर्णय गर्छौँ।
हजुर
हामी सुनौलीमा पार्किङ पनि ल्याएको थियौँ है, पश्चिम अञ्चलले पार्किङ पनि ल्याएको थियो सुनौलीमा, पार्किङमा गाडी राख्नुहोस् पनि भन्छु हामी, अनि बाटोमा गाडी नराखिदिनुहोस् भन्छु।
हजुर हजुर
अब हाम्रो संस्थाको मात्रै गाडी छैन, तपाईँको जस्तो नारायणीको छ, जताततैको छ, उहाँहरूको गाडी आएर रोक्नुहुन्छ होला।
हजुर हजुर
हाम्रो पश्चिम अञ्चलको गाडी चाहिने हामीले चाहिने बाटोमा नराखिदिनुहोस्, असुविधा हुन्छ भनेर हामी बारम्बार, हाम्रो अफिस पनि पर्सरीमा छ, हाम्रो अफिस पर्सरीमा भएको हुनाले हामीले बारम्बार चाहिने गाडीलाई चाहिने हामीले चाहिने।
हजुर हजुर हजुर। अब जस्तै ट्रक चालकहरूलाई, ट्रक व्यवसायीहरूलाई यो प्रहरी प्रशासनबाट कतिको सहयोग गरेको छ अलिकति बताइदिनुहोस् न।
अब प्रहरीपट्टि त तपाईँको सहयोग त अब तपाईँको धेरै टन नबोक्नुहोस्, तपाईँहरूले टन चाहिने लान पाउनुहुन्न भन्नुहुन्छ उहाँहरूले, अरू त्यही नै हो, अरू त केही उयो होइन।
हजुर। यो चिट काट्दाखेरि पैसा पनि लिने गर्छ प्रहरी प्रशासनले?
जरिमाना तपाईँको त्यहाँ अहिले चाहिने कस्तो छ नि, त्यहाँ जरिमाना चाहिने तिर्ने, तपाईँको बिली बुक लैजानुहुन्छ, जरिमाना तिर्ने अनि लिएर आउने।
हजुर हजुर। जरिवाना किन तिर्ने त? गल्ती गरे पो जरिवाना तिर्ने, त्यो त्यत्तिकै जरिवाना लिन मिल्छ प्रहरी प्रशासनबाट?
तपाईँको त्यो बाटोमा गाडी राख्यो भने
बाटोमा गाडी राख्ने कहाँ हो त फेरि?
बाटोमा त काठमाडौँमा त अब राख्ने टाइम हुन्न, राख्न हुन्न काठमाडौँमा।
राख्न भएन। गाडी रोक्दाखेरि चिट काट्छ, बाटोमा राख्दा रोक्दा
हजुर, अब जस्तो कि टन अब भित्र माल लगेर गएको छ भने त दिउँसो खाली गरेर त दिँदैन, राति लानु पर्यो गाडी त, राति लाँदाखेरि त बाटोमा राख्नु पर्यो गाडी, बाटोमा राख्दाखेरि त
दिँदैन। हजुर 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 हजुर। रातिभित्र लान मिलेन,
तपाईँको दिउँसो लान मिलेन, दिउँसो लान मिलेन।
दिउँसो लान मिलेन। हजुर
अब राति तपाईँको 10-11 बजे भित्र जान्छ गाडी त, भित्र जाँदाखेरि बाटोमा राख्नु पर्यो, बाटोमा राख्दाखेरि अब ट्रफीले चाहिने बाटोमा किन राख्नुभयो भन्ने, अनि राख्ने पार्किङ छैन, राख्ने पार्किङ भएको भए राख्ने पार्किङमा राखिन्थ्यो, राख्ने पार्किङ छैन, पार्किङ नभएको हुनाले उहाँहरूले जरिमाना गर्नुहुन्छ, बिली बुक लगिदिनुहुन्छ, बिली बुक लगेपछि अनि हामीले ब्याङ्कमा गएर पैसा बुझाउने हजुरको है, पैसा बुझाएर अनि गएर चिट लिएर गएर
हजुर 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 हजुर। छैन छैन। हजुर। राखिन्थ्यो। पार्किङको व्यवस्था छ। हजुर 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 हजुर। कति हो नि त्यस्तो बाटोमा रोक्यो भने कति जरिवाना तिर्नुपर्छ?
तपाईँको 500 1000 रुपियाँ लिनुहुन्छ, 1000 रुपियाँ लिनुहुन्छ, हेरी हेरी लिनुहुन्छ, जरिमाना गर्नुहुन्छ।
500 1000 लिनुहुन्छ, हेरी हेरी लिनुहुन्छ। अब के आधारमा गर्नुहुन्छ जरिवाना? कति लोडको आधारमा हो कि बाटोमा कसैलाई 500 कसैलाई 1000 रुपियाँ किन?
तपाईँको त्यो भब्बर लोड कुनै हल्का माल भब्बर लोड हुन्छ कि तपाईँको माल 21 टन, कोही माल त तपाईँको 20 टन अलिकति माथि गएको हुन्छ कि माल, माल
हजुर हजुर हजुर। ए माथि चुली लागेको देखिन्छ, देख्दाखेरि माथि चुली लागेको देखिन्छ नि, खातै खात भए जस्तो अग्लो अग्लो।
माल अल्को देखिन्छ, माल अल्को देखिनेलाई हजारै रुपियाँ काटिदिनुहुन्छ उहाँहरूले।
हजुर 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 हजुर।
माल अल्को चलानीमा हेर्दाखेरि 20 टन, तर भब्बर लोड लाने नियम त नहोलाई पनि होइन, तर अलिकति भब्बर त हुन्छ, अलिकति भब्बर हुँदाखेरि उहाँहरूले हजारै काटिदिनुहुन्छ।
20 टन होइन होइन, नियम छैन पनि, छैन छैन पनि। हजुर।
बाटोमा गाडी राख्यो भने 500 रुपियाँ उहाँहरूले।
यो ट्रक स्ट्यान्ड पार्किङले गर्दा बाटोको व्यवस्थामा धेरै समस्या परेको छ, पैसा तिर्नुपर्छ।
धेरै समस्या छ,
अनि फेरि अब आफूले सामान जति भन्यो, जस्तै 12 चक्केले 21 टन लगे पनि अलिकति अग्लो देखियो भने, ट्रक सानो छ र अग्लो अग्लो देखियो भने पनि भवन लोड गर्नु भनेर काट्न पाइने हो।
तिर्नुपर्छ। भब्बर त भब्बर लोड भनेर काटिदिनुहुन्छ पाइने। अब तपाईँको त्योभन्दा माथि त लगेको चाहिने उहाँहरूको नियम होला, नियमले काटिदिनु भयो होला।
त्यसै होइन, त्यो त टनको हिसाब होला नि, टनको।
टनको हिसाबले त तपाईँको टन त हुन्न है, भब्बर लोड भयो भन्नुहुन्छ उहाँहरूले, धेरै भन्नुहुन्न कि भब्बर भयो भन्नुहुन्छ।
हजुर हजुर, उहाँले धेरै लोड भयो भन्नुहुन्छ, भब्बर भन्नुहुन्छ होइन, चलाइ हुन्छ।
हजुर, टन त अब चलानी हुन्छ हाम्रो, चलानीमा हेर्नुहुन्छ, चलानीमा हेरेको हुनाले चाहिँ अब चलानीमा यति टन भनेर अब भन्सारीपट्टि टोकेर आएको हुन्छ।
हजुर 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 हजुर,
भब्बर लोड भयो भन्नुहुन्छ उहाँहरूले, माथि भब्बर लोड भयो भनेर काटिदिनुहुन्छ।
चिट काटिदिनुहुन्छ।
हजुर, अलिकति भब्बर भयो भने
अब नियमले त यति 21 टन जति माथि लोड भए पनि जे भए पनि 12 चक्केले 21 टन लैजान पाउनु पर्ने, अनि फेरि 14 चक्केले 25 टन लैजान पाउनु पर्ने नियम हो होइन?
काट्न नहुने, हजुर, लान पाउनु पर्ने, लान पाउनु पर्ने हो।
नियम यदि हो भने किन प्रहरी प्रशासनले त्यो पैसा असुल्न त्यस्तो गरेको हो?
पैसा असुल्न भन्दा पनि भब्बर लोड लाने त फेरि गाडीको, हामीले गाडीले पनि अलिकति भब्बर त नहाल्नै पर्ने हो, अलिकति भब्बर हुन्छ माल लाँदाखेरि।
भब्बर लोड भन्दा पनि जस्तै यति टन यति चक्केले 12 चक्केले 21 टन लैजान पाउँछ, 12 चक्केले 21 टन लैजान पाउँछ भने नियम छ भने किन उसले चिट काट्ने?
हजुर, पाउने छ उहाँले काट्नुहुन्छ। अब त्यसको लागि हामीले जल फस अब काट्न नपाइने हो, 21 टनको हो, 21 टनको चाहिँ भब्बर लोड भए पनि काट्न नपाउने हो।
चिट काट्न पाइने हो, काट्न नपाइने? हजुर हजुर, नपाउने हो।
तर उहाँहरूले के भनेर काट्नुहुन्छ भने भब्बर लोड छ तपाईँहरूले काट्नुपर्छ भनेर काट्नुहुन्छ।
हजुर, हाम्रो त 12 चक्केले त 21 टन हो नि त, टन नाप्नुहोस्, भब्बर लोडको त कुरा भएन नि त, यति लैजानु पर्छ भन्ने हुन्छ नि त।
भएन हो।
तपाईँले भन्न सक्नुहुन्न त्यति?
हामीले भनिदिन्छ यसको लागि भन्दाखेरि उहाँहरूले चाहिँ जानुहोस् ब्याङ्कमा पैसा बुझाउनुहोस् अनि बिली बुक लैजानुहुन्छ।
भन्दा के भन्छन् अनि? हजुर,
चालकले दिने कुरा हो, बिली बुक पाउँदैन
नत्र बिल पाउनुहुन्न, तिनीहरूले त्यसरी कडी कडाइ गर्छन्, त्यो पैसा असुल गर्न नपाउने हो।
गर्छन्। हजुर हजुर।
तपाईँले के भन्नुहुन्छ यसरी पैसा असुल गर्ने प्रहरी प्रशासनलाई?
अब यो चाहिने 21 टन चाहिने, अब गाडीले बोक्ने टनमा चाहिने नगर्न अनुरोध गर्छु, नियम हो होइन।
नियम हो। हजुर
उहाँहरूले त मेरै गाडीलाई पनि काट्नु भएको छ उहाँहरूले भब्बर होइन, प्रत्येक गाडीलाई उहाँहरूले भब्बर लोड काट्नु भएको छ।
हजुर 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 हजुर
उहाँहरूले चाहिने टन बढीको काट्दाखेरि ठिक होला जस्तो मलाई लागेको हो होइन।
हजुर
उहाँहरूले भब्बर लोडको पनि आज समेत काटिराख्नु भएको छ।
हजुर। अब जस्तै यो प्रहरी प्रशासनले नबुझेको पनि हुनसक्छ, ट्रक व्यवसायी समिति र अनि ट्रक प्रहरी प्रशासन बसेर यति पाङ्ग्रेको 12 चक्केको 21 टन हो, 14 चक्केको 25 टन हो, तपाईँहरूले यसरी माथि अग्लो भयो भनेर यसरी चिट काट्ने गर्नुहुन्छ, यो राज्यको नियम हो कि हामीलाई बुझाइदिनुहोस् हो कि होइन, हामी त मारमा पऱ्यौँ नि भनेर कहिलेकाहीँ तपाईँहरूले यस्तो बसेर कार्यक्रमहरू गरेर सँगै उहाँहरूसित समन्वय गरेर काम गर्नुभएको छ कहिलेकाहीँ?
हामीले बारम्बार भब्बर लोडको किन लिने भन्दा भब्बर लोडको लाग्छ भन्नुहुन्छ उहाँहरूले, लाग्छ भन्नुहुन्छ।
हजुर, भब्बर लोडको लाग्छ भन्नुहुन्छ, माथि धेरै लोड देखियो, अल्गो देखियो, त्यही भएर लाग्छ भन्नुहुन्छ।
हजुर हजुर, लाग्छ भन्नुहुन्छ। हजुर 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 हजुर।
अब यस्तो तपाईँलाई त यो त चुनौती अप्ठ्यारो भयो नि त। अब बाटोमा हिँड्दाखेरि एउटा कुरा पार्किङको समस्या छ, पार्किङ गर्न रातिमा कहाँ पार्किङ गर्न लैजाने, अब बाटोमा गाडी हिँडेको रोक्न त पऱ्यो नि, दिसा पिसाब गर्न जानको लागि पनि रोक्न पऱ्यो।
अप्ठ्यारो भयो, समस्या छ, समस्या छ। हजुर हजुर हजुर, पर्यो एकदम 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 एकदम।
अब रातभरि चलाउन त कसैले पनि सक्दैन, सकिँदैन, मान्छे हो होइन।
सक्दैन सक्दैन सक्दैन। हजुर,
त्यस्तो अवस्थामा राज्यले के गरे हुन्थ्यो जस्तो लाग्छ यहाँहरूलाई?
राज्यले चाहिने पार्किङ बनाएर एउटा बरु गाडीसँग चाहिने पैसा उठाउने बरु त्यो पार्किङको व्यवसायीसँग बरु गाडीवालासँग बरु पैसा उठाएर एउटा पार्किङ काठमाडौँमा बनाएर गाडी राख्दाखेरि सुविधा होला भन्ने मलाई चाहिने।
हजुर हजुर, व्यवसायसँग? हजुर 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 हजुर। ए, त्यस्तो पार्किङ बनाएर ठाउँ ठाउँमा पार्किङ गरिदिएर र यहाँ यो ठाउँमा ट्रकको लागि, यो ठाउँमा गाडी बसको लागि, जिप भ्यानको लागि यो ठाउँमा भनेर।
हजुर, ठाउँ ठाउँमा पार्किङ गरेर हजुर लागि यो ठाउँमा भनेर गरिदिँदाखेरि गाडी लाने सुविधा अनि हाम्रो धेरै कुराको सुविधा हुन्थ्यो।
हजुर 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 हजुर,
बाटोमा नि खुल्ला, मान्छे हिँड्दा नि खुल्ला, गाडी हिँड्दा पनि खुल्ला, यसको चाहिने धेरै चाहिने राम्रो हुन्थ्यो भन्ने अब आश छ हामीलाई एकदम।
राम्रो गरिदियोस् भन्ने आश छ। अब तपाईँहरूको बिमाको व्यवस्था के छ? जस्तै गाडी बिग्रियो, दुर्घटना घट्यो, अब कतै त्यस्तो नहोस् होइन, भगवान्को कानो पनि नपरोस्, त्यस्तो खालको घटना नघटोस् हाम्रो अपेक्षा छ। तर बाई the way कहिलेकाहीँ अब साधन हो, हिँड्ने क्रममा दुर्घटना भयो भने त्यस्तो आफै के कसैलाई किच्ने गर्ने कुरा होइन कि आफै दुर्घटना घट्यो भने त्यस्तो अवस्थामा राज्यले तपाईँलाई के व्यवस्था गर्छ, कतिसम्मको बिमाको व्यवस्था छ, अलिकति बताइदिनुहोस् न दर्शक श्रोतालाई।
हजुर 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 हजुर, आफै दुर्घटना हाम्रो चाहिने गाडी दुर्घटना भयो भने हामीले चाहिने कति लाखको गरिएछ बिमा, हामीलाई त्यस हेरेर त्यो हेरेर बिमाले हामीलाई पैसा दिन्छ है।
हजुर हजुर
त्यो ठोकियो पल्टियो भने अचानकमा ठोकिन्छ मान्छे जो किट्ने भन्ने होइन, कहिले गएर ढुङ्गामा नि लड्छ, कहिले गएर भिरबटी नि खस्छ।
हजुर
त्यो खसेको खण्डमा चाहिँ राज्यले हेरेर हाम्रो गाडीको मोडल हेरेर है, नयाँ पुरानो गाडी हेरेर सबै हेरेर चाहिने राज्यले चाहिने कति दिन मिल्ने हो त यो गाडीलाई भनेर होइन पर्सेन्ट काटेर दिन्छ बिमाले दिन्छ।
हजुर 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 हजुर, बिमाले दिन्छ। कति पर्सेन्टसम्म दिन्छ? तपाईँको बिमा कति लाखको बिमा हुन्छ?
अब जस्तो नयाँ गाडीको गऱ्यो भने हजुरको चाहिने अब 25, 30, 40 लाख ऊ पनि गर्छ।
हजुर, गरिन्छ।
पुरानो गाडीको हाम्रो गर्दाखेरि चाहिँ 14, 15, 15 लाखको 20 लाखको गाडी गरिन्छ है,
14-15 लाखको। हजुर। तपाईँहरूले सेकेन्ड ह्यान्ड गाडी किन्दाखेरि जति पर्यो त्यही अनुसारै बिमाको व्यवस्था हुन्छ, बिमाको व्यवस्था हुन्छ।
बिमा गरिन्छ, बिमा हुन्छ हजुर। अनि हाम्रो चाहिँ नि पर्सेन्ट कटेर हामीलाई चाहिँ नि बिमा चाहिँ नि पाइन्छ।
हजुर। अब चालकको हकमा के छ त व्यवस्था? जस्तै तपाईँले एउटा ड्राइभर चालक राख्नुभएको छ, ट्रक चालक छ हुन्छ होइन, अब उसको चालकको लागि यो गाडी चलाउँदा त रिस्क हुन्छ, अब विभिन्न खालको ठाउँमा अप्ठ्यारो ठाउँमा पनि लैजानुपर्छ नि।
राख हजुर हजुर, रिस हुन्छ,
अब भर्खरै भन्नुभयो तपाईँले बाटोमा उसले ट्राफिकले चाहिँ चिट काट्छ, ओभरलोड भन्छ, त्यो त फेस गर्न पर्ने त त्यही चालकले हो नि।
लैजानु पर्छ। अँ हो हो
हो, त्यस्तो अवस्थामा उसको लागि यदि दुर्घटना भयो त्यस्तो खालको भयो भने एउटा तपाईँहरू गाडी मालिक हुनुभयो, मालिकको लागि त्यतिको व्यवस्था हुन्छ।
हजुर,
अब जस्तै तपाईँहरूको 20 लाखको गाडी भयो भने 15-20 लाखकै तपाईँको बिमा व्यवस्था छ।
बिमा हुन्छ।
र चालकको हकमा कति छ त व्यवस्था? के के व्यवस्था गर्नुभएको छ तपाईँहरूले?
चालकको हिसाबमा त हामी समितिपट्टि पनि सहयोग गरिन्छ चालकलाई हामीले।
हजुर
अनि चालकलाई त हामी तलब दिइन्छ, भत्ता दिइन्छ है, हामी तलब भत्ता सबै दिइन्छ चालकलाई।
हजुर हजुर हजुर।
चालकलाई हामीले सबै सुविधा दिएर चलाइन्छ।
चालकलाई बिमाको। हजुर
ड्राइभर दुर्घटना भयो भने हाम्रो दबाई छ, दबाई पानी सबै छ।
हजुर। अब जस्तै तपाईँहरूले अब अहिले यो चलाइरहँदाखेरि विभिन्न खालका समस्या चुनौतीहरू आयो भन्नुभयो, बाटामा धेरै चुनौतीहरू छन् नि त।
हजुर, आयो आयो आयो।
अब लिनै नपर्ने कुराहरूमा पनि ओभरलोड भयो भन्दै प्रहरी प्रशासनले पैसा असुल्ने गर्छ।
हजुर हजुर हजुर
यस्ता केसमा अब यसलाई सुधार हुनुपर्छ भन्ने हिसाबले नयाँ खालका के कस्तो खालका योजना बनाइरहनु भएको छ अहिले तपाईँ?
हजुर। मैले त के के योजना बनाएको छु भने अहिले चाहिने अब यो चाहिने टरफीले चाहिने 21 टन बोकेको यसो भब्बर लोड भनेर नलिने होइन, 21 टन बोक्न पाउने, टन धेरै गाडीले नलाने।
हजुर हजुर
र अब काठमाडौँमा त तपाईँको एउटा पार्किङ बनाउन पाए, गाडीले बाटोमा गाडी राख्न नपाए टरफीहरूले पनि काट्ने बाटो हुन्थेन, उहाँहरूलाई पनि समस्या हुन्थेन र हामी गाडीवालालाई पनि समस्या हुन्थेन।
हजुर
एउटा पार्किङ होस् भन्ने सोच्छु मैले। र इन्डियन गाडीले यो टन बोक्न चाहिने एकदम धेरैभन्दा धेरै रोकियोस्।
हजुर। इन्डियन गाडीहरूले।
इन्डियन गाडीले टन बोकेछन्, इन्डियन गाडीको विषयमा चाहिँ नि यसलाई के सहयोग गर्नुपर्छ, म समेत एउटा महिला लागेर म समेत लाग्नेछु टरफीसँग है, उहाँहरूले चाहिँ नि सहयोग गरेर यो चाहिँ नि ओभरलोड चाहिँ नि तुरुन्त राज्यले रोक्दाखेरि एकदम ठिक होला जस्तो लाग्छ।
हजुर हजुर। रोकोस्। हजुर
हाम्रो नेपालको बाटो र पुल समस्या हेरेर सबै इन्डियाको गाडीलाई मात्रै होइन, हामी नेपाली गाडीलाई त हामी कन्ट्रोल गर्छ, इन्डियन गाडीलाई पनि हामीले गर्दाखेरि अर्को गाडीलाई तपाईँहरूले यस्तो गर्नुभयो भने बारम्बार हामीलाई चाहिने कुरा आइराखेको छ।
हजुर हजुर हजुर
त्यस कारणले प्रशासनले निजो प्रशासनले यसलाई कन्ट्रोल गरे एकदम ठिक होला भन्ने सोचेको छु।
हजुर। प्रशासन, प्रहरी प्रशासन अथवा आर्थिक प्रशासन भयो, राज्यले अब विशेष गरी भारतीय ट्रक व्यवसायीहरूलाई, भारतबाट नेपालमा ढुवानी गर्ने ट्रक व्यवसायीहरूलाई यिनीहरूले ओभरलोड चाहिँ रोकिए हुन्थ्यो, राज्यले पनि यसको बारेमा केही व्यवस्था गरे हुन्थ्यो भन्ने तपाईँहरूको अपेक्षा छ।
हजुर, राज्यले। हजुर हजुर, अँ मेरो एकदम छ, बनाएको छु।
योजना पनि बनाउनु भएको छ। अब यो अझै ट्रक व्यवसायलाई अझै हामीले सफल पार्नको लागि नयाँ नयाँ योजना कि मैले यो गर्छु अझै धेरै नाफा कमाउँछु, यसबाट यो गर्दा अझै नाफा हुन्छ भन्ने तपाईँको केही छ?
केही छैन, हाम्रो गाडी राम्रोसँग चल्न पाओस् व्यवसायको सबैको भन्ने मेरो उदाहरण छ।
हजुर हजुर हजुर। एक टनको कति हुन्छ नि एक टन सामान? जस्तै तपाईँले एक टन भनेको 100 क्विन्टल होइन?
तपाईँको हुन्छ, तपाईँको जस्तो कि अब 30,000को 10 टनको 30,000 भयो भने 1,000 एक टनको कति भयो?
हजुर हजुर। ए 3000 हो।
3,000 भयो। त्यही त, त्यही हो, त्यही नै हो, त्यही हो।
ए त्यही नै हो, त्यही त्यही
जस्तो 30 टनको 60,000 भयो, 60,000 भएपछि एक टनको चाहिँ नि 3,000 भयो।
60,000 हो। हजुर हजुर 3000 हो। त्यही अनुसारै तपाईँ जहाँ सामान पुऱ्याउने हो त्यही सामान लैजानुहुन्छ।
त्यही हो, त्यही हो। हजुर,
तपाईँहरूलाई अझै हामीले यो टनको पैसा बढाइदिए हुन्थ्यो, हामी ट्रक व्यवसायीहरूले यसबाट अझै नाफा पाए हुन्थ्यो भन्ने खालको छ कि छैन? यो
हामीलाई नाफा भन्दा पनि तपाईँको अहिले त तेल हालेर पैसै बच्दैन, तेल हाल्दै हामीलाई केही बच्दैन अहिले त।
तेलको मूल्य घटाओस् भनेर राज्यसित केही माग गर्नुहुन्न तपाईँहरूले?
तेलको हामी बारम्बार हामीले भनेका छौँ, तेल महँगो भयो, भाडा छैन, बच्या छैन, एक उयो भएको छैन भनेर।
के के कार्यक्रम गर्नुभयो त? यो तेल महँगी भयो, तेलको मूल्य घटाओस् भनेर यो व्यवसायीहरूले के के कार्यक्रम गर्नुभयो, के के योजना बनाउनु भयो?
अब योजना त हामीले त अब तेलको त आइल निगमपट्टि नै घाटा परेर बढाएको हो, आइल निगमलाई नै घाटा छ, अहिलेको स्थिति यस्तो छ भनेर अब राज्यले नि त्यस्तो कुरा उयो गरेपछि ल्याएपछि अनि त्यसलाई चाहिँ हामीले वाद विवाद गर्ने कुरा पनि आएन।
हजुर हजुर हजुर। ल्यायो होइन, ल्यायो। हजुर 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 हजुर
अब राज्यले जो अब तेल चाहिँ नि तपाईँको यस्तो भएको छ है, विदेशमा पनि यस्तो यस्तो भएको छ, त्यस कारणले चाहिँ तेल यहाँ चाहिँ नि आइल निगमले यस्तो गरेछ भनेर नि सरकारले नि अब तेलकै लागि 2 दिन छुट्टी दिएका छन्
हजुर हजुर हजुर।
शुक्र के अरे
तेल बढी बढ्यो, अब गाडी चलाउँदाखेरि पुग्ने भएन भनेर छुट्टी दिएछ हो, तेल बढ्यो भनेर बढेर
तपाईँको आइतबार र शनिबार छुट्टी नै छ है, यही तेलले गरेर बढ्यो भनेर अब अफिसको गाडी धेरै नचल्नुहोस् है भनेर भनेपछि त्यसमाथि नै अब हामीले थप्नु त भएन।
नचलोस् भनेर। हजुर। भएन।
हामी पनि एकछिनको लागि हाम्रो गाडीले नकमाउला, एकछिनको लागि हामी पनि त केही उयो गरौँ भन्ने सोचाइमा हामी छौँ।
हजुर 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 हजुर।
अरू चाहिने हामी केही छैन।
अब जस्तै तपाईँहरू कतिको पारदर्शी हुनुहुन्छ, जस्तै तपाईँले त्यही एक टनको 30,000 3,000 लिन्छौँ भन्नुभयो नि, अब एक टनको 3,000 लिनुहुन्छ कि वास्तविक त्यति हो कि त्यसभन्दा बढी घटबढ हुन्छ कि, कतिको पारदर्शी छ तपाईँहरूको व्यवसाय?
हजुर, त्यो घटबढ हुन्छ, होइन घटबढ हुन्छ। मैले अन्दाजी तपाईँ हजुरलाई 30,000 भने, 30,000 भन्नाले कहिले 35,000 भाडा पनि हुन्छ है, कहिले 30,000 नै हुन्छ, कहिले 27,000 नै हुन्छ, कहिले 26,000 नै हुन्छ।
हजुर हजुर हजुर। किन त्यस्तो हुन्छ त? टन अनुसार
भाडा हजुरको भाडा घटबढ हुन्छ, कहिले घट्ने कहिले बढ्ने हुन्छ।
भाडा घटबढ हुन्छ। भाडाको यो राज्यको नीति अनुसार हो कि ट्रक व्यवसायले बढाएको हो कि कस्तो?
अब तपाईँको तेल अलिकति घट्दाखेरि भाडा अलिकति घट्छ है।
घट्छ। हजुर
हामीले यसरी लैजाँदाखेरि पनि हामीलाई चाहिने के गर्छ भने भाडा यसरी बढ्यो भन्ने कुरा हुन्छ हामीलाई व्यापारीहरूले।
हजुर हजुर।
हामीले चाहिने तेल घटेर हामीलाई उयो भने हामी भाडा घटिजो हुन्छ, भाडा घटबढको कुरा हुन्छ।
तेलको हजुर हजुर
अहिले चाहिने 30देखि 35,000 समेत भाडा छ।
हजुर।
अब तेलै हाल्न नि पुग्दैन।
पुग्दैन।
तपाईँको 200, कसैको गाडीले 270, कसैको गाडीले 280, कसैको गाडीले 260 खान्छ।
हजुर हजुर। खान्छ
अहिले 222 रुपियाँ लिटर छ तेल।
लिटर छ। हजुर। कति तपाईँहरूले पेट्रोल हो कि डिजेल हो त्यसमा राख्ने?
गर्दाखेरि त डिजल, हजुर डिजल
डिजल हो। डिजलको मूल्य त अलिक कम छ नि त पेट्रोलभन्दा त।
तपाईँको 116 216 पेट्रोल छ, 222 डिजल छ, मूल्य छ।
पेट्रोल छ, डिजेल छ। अहिले डिजेलको मूल्य बढ्यो, पहिला त पेट्रोल महँगो थियो त, बढ्यो।
अहिले बढेछ, बढ्यो। 234 थियो हजुरको डिजल, 234 थियो, अहिले घटेर 222मा आएको छ।
234 थियो। हजुर। अब यसरी काम गर्दै जाँदाखेरि बाटोमा काम गर्नु जाँदा, जस्तै ट्रक व्यवसायी हुनुहुन्छ, बाटोमा हिँड्दा अब तपाईँ त विभिन्न सङ्घ संस्थामा जोडिनु भएको छ नि त।
हजुर जोडिया, हजुर हजुर
अब पश्चिमाञ्चल ट्रक व्यवसायी समितिको उपाध्यक्ष भएर काम गर्नुभएको छ, पश्चिमाञ्चल क्षेत्रकै काम गर्नुभएको छ होइन।
हजुर गरेको छु एकदमै।
यसरी काम गर्दाखेरि तपाईँ महिला हुनुहुन्छ, हाम्रो देश पुरुष प्रधान देश छ अझै पनि पहिलाको तुलनामा महिलाहरूले धेरै प्रगति गर्नुभएको छ होइन, धेरै अगाडि बढ्नुभएको छ।
हजुर अझै पनि, हजुर हजुर हजुर
अब ट्रक व्यवसाय समितिको उपाध्यक्ष यो पश्चिमाञ्चलकै पहिला महिला त हुनुहुन्न थियो नि त, अहिले त अब हजुर जस्ता सक्षम महिला आउनुभयो होइन।
हजुर हुनुहुन्थ्यो। हजुर हजुर
यस्तै गर्दै जाँदा तपाईँलाई कतै लैङ्गिक विभेद, त्यस्तो महिला र पुरुष बिच भेदभाव भएको पाउनु भएको छ? आफूलाई त्यस्तो महसुस गर्नुभएको छ?
मैले एकदम त्यस्तोहरू मलाई केही छैन। मलाई यो काम गर्नमा तपाईँ यस्तो म यस्तो भन्ने कुरा छैन, म पुरुषै बराबरमा।
जस्तै पुरुषहरूबाट अथवा तपाईँ महिला हो केही काम गर्न सक्नुहुन्न भन्ने खालको विभेद भएको पाउनु भएको छ?
हजुर भन्नुहुन्न उहाँहरूले, पाएको छैन, पाएको छैन।
पाउनु भएको छैन।
उहाँहरूले चाहिँ नि एकदम हिम्मत गर्नुहुन्छ, तपाईँहरूले तपाईँमा एकदम भरोसा छ, तपाईँमा एकदम भर छ भनेर।
हजुर हजुर हजुर। घर छ।
म चाहिँ नि अब केही मेरो ज्यानले अलिकति बिसन्चो भएको हुनाले म गर्दैन भन्दा पनि उहाँहरूले चाहिँ तपाईँ सल्लाहकारमा भने नि बस्नै पर्छ, तपाईँ चाहिँ नि साथ दिनुहुन्छ, तपाईँ चाहिँ नि अँटिलो हुनुहुन्छ दिदी, त्यस कारणले चाहिँ तपाईँ चाहिँ नि हुनैपर्छ भन्नुहुन्छ।
हजुर हजुर हजुर। बस्नुपर्छ। तपाईँ आँटिलो हुन्छ, साहसिलो हुनुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ, गर्नुहोस् भन्नुहुन्छ।
त्यो केही गर्नुहुन्न, सक्नुहुन्छ भन्नुहुन्छ भन्नुहुन्छ भन्नुहुन्न, दिनुहुन्न, पाएको छैन, पाएको छैन।
तपाईँलाई त्यस्तो लैङ्गिक विभेद भयो कहीँ पाउनु भएको छैन?
त्यस्तो मैले अहिले समेत पाएको छैन। म 16, 17, 18 वर्ष भयो होला, त्यस्तो चाहिने मैले पाएकै छैन।
हजुर,
उहाँदेखि बत्ती चाहिने मैले चाहिने मान मनिता सेवा सबै पाएको छु मैले, पाएको छु मैले।
पाउनुभएको छ, सबै पाउनुभएको छ। महिलाहरूलाई यसरी काम गर्न कतिको सजिलो छ त?
सजिलो त हजुरको तपाईँको आफू गुण हो, आफूले चाहिने गएर काम त गर्नै पर्यो, यो यो भनेर आफ्नो भोलि चाहिने आफूले गर्न सक्यो भने आफ्नो गाडी घोडा यताउति चलाउन सक्यो राम्रो हुन्छ।
हजुर
व्यवसाय गरेर सबै मिलेर गर्दाखेरि जे कुरा पनि मिलेर गर्दाखेरि राम्रै हुन्छ।
हजुर। अब तपाईँ यो बाहेक अरू कुन कुन संस्थामा हुनुहुन्छ?
जोडिन जाँदाखेरि म यो बाहेक तपाईँको अरू संस्थामा छैन,
यो ट्रक व्यवसाय बाहेक अरू संस्थामा हुनुहुन्न?
अरू संस्थामा छैन, म
अब हामी महिला दिदीबहिनीहरू विभिन्न सङ्घ संस्थामा जोडिन किन आवश्यक छ?
आपत्ति छैन जोडिन।
किन आवश्यक छ? किन जोडिनै पर्छ त महिला दिदीबहिनीहरूलाई विभिन्न सङ्घ संस्थामा किन लाग्नुपर्छ भन्न खोजेको?
हजुर लाग्न त एउटा अनुभव हुन्छ नि आफूलाई पनि, घरै बसिराख्नुभन्दा संस्थामा लाग्दाखेरि धेरै अनुभव हुन्छ नि।
हजुर हजुर हजुर। के फाइदा हुन्छ त?
यो संस्थामा लाग्दाखेरि यो हो यो हो यसो गर्न पर्ने भन्ने कुरा कारण हुन्छ नि।
अनुभव हुन्छ।
हामी पहिला यस्तो संस्थामा नलागेर त हामी एकदम पछाडि भएको हो।
हामी
तपाईँ यो संस्थामा लागिसकेपछि तपाईँले आफूभित्र के परिवर्तन भएको पाउनुभयो?
म भित्र मैले के परिवार आइने महिला पनि यस्तो लाग्न पर्ने रहेछ, अनुभव हुने रहेछ भन्ने कुरा थाहा भयो।
थाहा भयो।
जस्तो कि मलाई यहाँपट्टि
पहिला कस्तो हुनुहुन्थ्यो त? यहाँ लाग्नुभन्दा पहिला आफूलाई कस्तो फिल गर्नुभएको थियो, अहिले के जस्तो लाग्छ आफूलाई?
मलाई पहिला त मलाई कस्तो लाग्थ्यो भने अब यहाँपट्टि काठमाडौँ जाँदाखेरि कति पैसा बच्छ के बच्छ मलाई अनुभव हुन्थेन।
हजुर।
अहिले म चाहिँ नि यस संस्थामा लाएर मेरो गाडीले कति बचाउँछ त, यहाँपट्टि काठमाडौँ जाँदा कति तेल खान्छ त भन्ने अनुभव भयो नि त मलाई। यस संस्थामा लाएर मलाई अनुभव सबै भयो।
किन तपाईँले यही ट्रकै पेसामा किन रोज्नुभयो त?
ट्रकै पेसामा त पहिल्यैदेखि मेरो श्रीमानहरू यसैमा लाग्नु भएको, त्यस कारणले म यसैमा लागेँ, अरू पेसामा लागिनँ, त्यस कारणले म यसै पेसामा जोडिएँ।
हजुर। ए, अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ होइन।
तपाईँ हजुर हजुर
अब अन्त्यमा सम्पूर्ण महिला दिदीबहिनीहरूलाई तपाईँ एउटा ट्रक व्यवसायीको नाताले महिला दिदीबहिनीहरूलाई के गर्नुपर्छ, के गर्दा फाइदा हुन्छ, आफूलाई आर्थिक व्यवस्था सुधार्न के गर्नुपर्छ भन्ने सम्बन्धमा महिला दिदीबहिनीहरूलाई यो समता टेलिभिजन मार्फत के सन्देश दिन चाहनुहुन्छ?
हजुर, मैले त सबै महिला दिदीबहिनीलाई के भन्छु भने घर नबस्ने, कुनै संस्थामा, यही संस्था भन्ने छैन, कुनै संस्थामा जोडिएर हामीलाई पुरा अनुभव हुनु पर्यो।
हजुर हजुर
हामीलाई सबै अनुभव हुने, हामीलाई योबाट यो कुरा हुन्छ, योबाट यो कुरा हुन्छ भन्ने कुरा हामी महिलालाई पनि थाहा हुनु पर्यो।
हजुर थाहा थिएन।
हामी महिलालाई पहिला केही पनि थाहा थिएन है।
हजुर हो
आजकल चाहिँ नि महिला कति अगाडि भएको छन्, प्रधानमन्त्री समेत महिला भएको छन्, राष्ट्रपति महिला भएको छन्।
हजुर हजुर
भनेपछि हामी एउटा महिला दिदीबहिनी हामी किन नजोडिने? कुनै संस्थामा पनि, यो संस्था भन्ने होइन, जुनै संस्थामा पनि जोडिँदाखेरि अनुभव हुन्छ। यही संस्था भन्ने होइन कि म जस्तो ट्रक समितिमा छु भने अर्को संस्थाको पनि मलाई थाहा हुन्छ नि जोडिँदा हुँदाखेरि।
हजुर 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 हजुर
जस्तो कि हजुरले आज मलाई यहाँ बोलाउनु भयो, समय दिनुभयो, मलाई बोल्नलाई मलाई समय दिएको हुनाले हजुरलाई धेरै धेरै धन्यवाद छ है।
हजुर
मैले समय पाएँ बोल्न, मैले मेरो मनको कुरा बोल्न पाएँ, मैले मेरो मनको कुरा राख्न पाएँ, मैले चाहिने आफ्नो कुरा पोख्न पाएँ।
हजुर हजुर हजुर
पोख्न पाउँदाखेरि मलाई धेरै खुसी र धेरै उयो छ मलाई। यस्तै पनि मैले फेरि पछि पनि दिन पाऊँ, भन्न पाऊँ है। सबै दिदीबहिनीले यसरी जोडिएर यसरी चाहिने बोल्न पाउने भन्ने मलाई धेरै
बोल्न पाउनुहुनेछ भन्ने तपाईँको अपेक्षा छ।
एकदम छ।
अब जस्तै जाँदा सबै दिदीबहिनी
सबैलाई, सबै दिदीबहिनीलाई मैले हात जोडेर के भन्छु भने कुनै संस्थामा हजुरहरू लाग्नुहोस्, यसरी चाहिने बोल्दाखेरि आइमाई मान्छे महिलालाई धेरै सुविधा हुन्छ, महिलाको कुरा महिलाले बुझिन्छ।
हजुर हजुर
त्यस कारणले यसमा जोडिँदाखेरि सबै राम्रो हुन्छ। म मात्रै होइन कि सबै महिलाहरू जोडियौँ भन्ने पक्षमा जान्छु म।
पक्षमा हुनुहुन्छ।
हजुर,
अब जस्तै यो हामी महिला कार्यक्रममा तपाईँ जोडिनु भयो, आउनुभयो होइन, यो हामी महिला कार्यक्रमप्रति तपाईँको धारणा के छ?
जोडिएँ आएँ। हजुर,
यो हामी महिला कार्यक्रमलाई के भन्न चाहनुहुन्छ?
मैले यो महिलालाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। मैले बोलाएर मलाई एकदम मन आज समेत मलाई अनुभव थिएन।
हजुर हजुर
म चाहिँ यो ट्रक पश्चिमाञ्चल ट्रकमा भएर हजुरहरूले मलाई चाहिने समय दिनुभयो, त्यो समय दिएको हुनाले म अति खुसी यहाँ आएर भनेको बोल्न पाएको हुनाले हजुरलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद दिन चाहनुहुन्छ।
हजुर, एकदम।
अब हजुरले हाम्रो कार्यक्रममा आइदिनु भयो, हामी महिला कार्यक्रममा आइदिनु भयो, आफूले हजुरले पनि आफ्नो अमूल्य समय दिनुभयो, आफ्ना अमूल्य विचारहरू दर्शक श्रोताहरूलाई सेयर गर्नुभयो, सुनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर, एकदम हजुरहरूले मलाई समय दिनुभएको हुनाले धेरै धेरै धन्यवाद।
हजुर।
फेरि पनि म चाहिँ नि यस टेलिभिजनमा आएर बोल्न पाऊँ, भन्न पाऊँ, हजुरलाई धेरै धेरै समय दिएको हुनाले धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो पश्चिमाञ्चल ट्रक व्यवसायी समितिका उपाध्यक्ष बसन्ती आले। अब दर्शक श्रोताहरू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को बसाइमा हामीले त यो आजको कार्यक्रममा भन्दा विशेष खालको यहाँहरूलाई रोज मनोरञ्जन हुने खालको रोमान्टिक पाराका आकर्षक कार्यक्रमहरू लिएर हामी महिला कार्यक्रममा हामी फेरि आउने नै छौँ। त्यतिन्जेलसम्म यहाँ प्रविधिमा साथ दिने प्राविधिक टिम लगायत म कार्यक्रम प्रस्तोता सावित्री घिमिरे पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार। Be positive, think positive.